विषयमा के भन्नुहुन्छ?
संसदीय छानबिन समिति बनिरहेको छ। संसदीय छानबिन समितिले छानबिन गरिरहेको छ। रविजीले गएर बयान दिनुभएको छ। पहिला संसदीय छानबिन समितिको रिपोर्ट हेरौँ, प्रतिवेदन हेरौँ, अनि बोलौँ। जोसुकै होस्, मैले भनेको छु सहकारी ठगी प्रकरणमा जोसुकै होस्, सर्वेन्द्रजी, ऋषि धमला, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, राजन इन्द्र, जोसुकै होस्, यदि दोषी छ भने, संलग्न छ भने सबैलाई कारवाही गर्नुपर्छ, एकजनालाई मात्र। पहिला छानबिन गर्नु, कसले जनताको पैसा लुटेको छ, खाएको छ पीडितहरूको, पहिला छानबिन गरौँ। त्यसैले मैले एकजनाको नाम भन्दिनँ। हाम्रो देशमा धेरै ठगहरू छन्, धेरै ठगहरू हरेक पार्टीमा छन्, सहकारी ठगहरू, जनताका पैसा खानेहरू, जनताका पैसाहरू जसले पसिना बगाएर, मकै पोलेर, तरकारी बेचेर, कपाल काटेर
हजुर
र टोयलेटमा गएर शौचालय सफा गरेको ती पीडितहरूको पैसा कस्तो अवस्था छ। र विदेशमा पठाएको, खाडी मुलुकमा काम गरेर आमा बुवाको लागि भनेर पठाएको त्यो पैसा खाने अपराधी हो। अन्याय अत्याचारको विरुद्ध युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ। सहकारी पीडितलाई न्याय नदिएसम्म हामी चुप लागेर बस्नु हुँदैन। किनभनेदेखि सहकारी पीडितको पीडा डरलाग्दो छ। केसीजी, तपाईँले नेतृत्व गर्नुभएको छ, तपाईँलाई म स्यालुट गर्न चाहन्छु। तपाईँले हिम्मत गर्नुभयो, साहस गर्नुभयो, धेरै दुःख कष्ट भोगेर तपाईँ सङ्घर्ष हुनुहुन्छ, अनसनमा हुनुहुन्छ र यति लामो अनसन अहिलेसम्म हाम्रो देशमा भएकै थिएन। तर सरकारले सुनेन। म आग्रह गर्न चाहन्छु वर्तमान सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, अहिले भर्खरै मैले सहकारी मन्त्री बलराम अधिकारीसँग अन्तर्वार्ता लिएर आएको छु। मैले उहाँलाई भनेको छु, बेलुका आउँछ कार्यक्रम 8 बजे, सहकारी पीडितहरू पीडामा रोइरहेका छन् अनि तपाईँहरू सिंहदरबारमा बसिरहने। मैले भनेको छु पीडितहरूको अवस्था डरलाग्दो छ। आज कसरी उपचार गर्ने, कसरी छोराछोरी पढाउने, कसरी खाने, कस्तो पीडा छ। एकजना दिदी यहाँ हुनुहुन्छ, हेर्नुहोस् कस्तो अवस्थामा छ। यस्तो त लाखौँ छन्, लाखौँ। त्यसैले यहाँहरू सबैलाई अब आँसु होइन, अब सङ्घर्ष हो। पीडितहरूलाई न्याय दिने हो, हामीले पीडितहरूलाई न्याय दिने हो, पीडितहरूको पैसा जसरी पनि फिर्ता गराउने हो। अब यो देशमा छ नि असम्भव केही पनि छैन। लाखौँ जनता हुनुहुन्छ तपाईँहरू पीडित, एकजना होइन, 100 होइन, 1000 होइन, 10,000 होइन, 10 लाख भन्दा बढी कति लाख? कति लाख? 74 लाख। हेर्नु, 74 लाख पीडितहरूको नेतृत्व गर्नुभएकोमा केसीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 74 लाख त काङ्ग्रेस एमाले पनि मत छैन। हेर्नुहोस्, काङ्ग्रेस एमालेको समानुपातिक मत तपाईँले हेर्नु भएको छ, त्यति त काङ्ग्रेस एमाले जोड्दा पनि छैन। भने केसीजी हिम्मत गर्नुपर्छ। त्यसैले मैले सर्वेन्द्रजीलाई पनि आग्रह छ, सम्झौता भयो, सम्झौता किन कार्यान्वयन भएन? पीडितहरूले किन रकम पाएनन्? त्यसैले सीबी राईलाई पक्रो, कारबाही गर, सहकारी ठगहरूलाई लिएर आऊ, जसुकै होस्। म त आग्रह गर्न चाहन्छु जोसुकै होस्, मैले बारम्बार भनेको छु, ठुला साना जोसुकै होस्, सहकारी ठगलाई छोड्न पाइँदैन।
सदनका हुराहरूलाई पक्राउनु।
अब पीडितहरूको पैसा हामीले एउटा अभियान सुरु गरौँ,
ऋषिजी, रवि।
हामी यसबारेमा बहस गरौँ। पीडितहरूलाई हामी न्याय दिन चाहन्छौँ, पीडितहरूको पैसा फिर्ता गराउन चाहन्छौँ र त्यसको लागि हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ, तुरुन्त पीडितहरूलाई बोलाउनुहोस्, सिंहदरबारमा बोलाउनुहोस् र पीडितहरूसँग बसेर छलफल गर्नुहोस्, कसरी माग पुरा गर्ने र कति दिनभित्र पीडितहरूको पैसा फिर्ता गर्ने प्रधानमन्त्रीले पनि घोषणा गर्नुपर्छ।
राष्ट्रिय जनता पार्टी माओवादी सहकारी ठगलाई हामीले अब प्रश्रय दिनु हुँदैन। म एउटा पार्टी एउटा नेता भन्दिनँ, ठगहरू हरेक पार्टीमा छन् सहकारी ठगहरू। जनताका पैसा खानेहरू, जनताका पैसाहरू जसले पसिना बगाएर मकै पोलेर तरकारी बेचेर कपाल काटेर र टोयलेटमा गएर शौचालय सफा गरेको ती पीडितहरूको पैसा जस्तो अवस्था छ। र विदेशमा पठाएको, खाडी मुलुकमा काम गरेर आमा बुवाको लागि भनेर पठाएको त्यो पैसा खाने अपराधी हो, जोसुकै होस् अपराधी हो। त्यसैले त्यसको विरुद्ध एउटा मोर्चाबन्दी गरौँ। नेपाली सञ्चार जगत पीडितहरूको पक्षमा छ, सहकारी पीडितलाई न्याय दिलाउने पक्षमा छ। हेर्नुहोस् यत्रो सञ्चार। मान्छे किन आए यति धेरै आज सञ्चारकर्मी किन आउनुभयो भन्दाखेरि पीडितहरूको पक्षमा जहिले पनि नेपालको सञ्चार जगत छ। अब हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ। असम्भव भन्ने कुरा केही पनि छैन सर्वेन्द्रजी। हामीले समाजलाई परिवर्तन गर्ने, समाजलाई साँच्चीकै बदल्नको लागि पहिलो हाम्रो अभियान सहकारी पीडितहरूलाई न्याय दिएर अब हाम्रो अभियान भनेको अहिले देशमा सबभन्दा ठुलो पीडा सहकारी पीडितहरूको छ, जसको घरबार छैन, जसले कमाएर सङ्कलन गरेको त्यो पैसा ठगहरूले खाए, सम्पत्ति जोडे र आलिसान महल बनाएर बसे, त्यस्तालाई छोड्न अब राज्यले हुन्छ? राज्यले हिम्मत गर्नुपर्छ। म त भन्छु अहिलेको गृहमन्त्री रमेश लेखकलाई मेरो आग्रह छ, तपाईँको अग्नि परीक्षा सुरु भयो। तपाईँले सहकारी पीडितलाई न्याय दिने हो भने पहिला सहकारी ठगहरूलाई पक्रेर जेलमा कोस्नु जोसुकै होस् र उनीहरूको सम्पत्तिलाई राष्ट्रिय सम्पत्ति राष्ट्रियकरण गरेर पीडितहरूलाई पैसा दिनुहोस्। देशभरि जति सम्पत्ति छ ठगहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र पीडितहरूलाई बोलाएर सबै सम्पत्ति फिर्ता गर्ने। राज्यले चाह्यो भने के गर्न सक्दैन सर्वेन्द्रजी? राज्य हो। मेरो आग्रह छ, एउटा अभियान आजबाट सुरु गरौँ। सहकारी पीडितहरूको पैसा फिर्ता गराउनको लागि अब हामीले धेरैजनालाई समात्नु पर्दैन क्या। जम्मा 10-20 जना ठगहरू छन्, सहकारी ठग, जिमी राई जस्ता, भरत महर्जन जस्ता, जसले अर्बौं रुपियाँ जनताको पैसा खाए, लुटे र मोज मस्ती गरे, आरामदायी जीवन बिताए, तिनीहरूको सम्पत्तिलाई राज्यले अब व्यापक रूपमा अनुसन्धान गर्ने, छानबिन गर्ने र ती सबै सम्पत्ति राष्ट्रियकरण गरेर सबैलाई बोलाउने, पीडितहरूलाई देशभरिबाट वितरण गर्ने।
रविजीका विषयमा के भन्नुहुन्छ?
संसदीय छानबिन समिति बनिरहेको छ, संसदीय छानबिन समितिले छानबिन गरिरहेको छ। रविजीले गएर बयान दिनुभएको छ। पहिला संसदीय छानबिन समितिको रिपोर्ट हेरौँ, प्रतिवेदन हेरौँ, अनि बोलाउला। जोसुकै होस्, मैले भनेको छु सहकारी ठगी प्रकरणमा जोसुकै होस्, सर्वेन्द्रजी, ऋषि धमला, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछाने, राजन घिमिरे, जोसुकै होस्, यदि दोषी छ भने, संलग्न छ भने सबैलाई कारवाही गर्नुपर्छ, एकजनालाई मात्र। पहिला छानबिन गर्नु, कसले जनताको पैसा लुटेको छ, खाएको छ पीडितहरूको, पहिला छानबिन गरौँ। त्यसैले मैले एकजनाको नाम भन्दिनँ। हाम्रो देशमा धेरै ठगहरू छन्, धेरै ठग। आज तपाईँहरूलाई यो अवस्था पुर्याउने, सडकमा ल्याउने को? हेर्नुहोस् त यत्र लाखौँ जनतालाई।
सिंहदरबारका हुडारहरू हुन्।
त्यसैले हामी सबै मिलौँ। म त आग्रह गर्न चाहन्छु, यो अहिलेको सरकारको लागि अवसर पनि छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको लागि यो सबभन्दा ठुलो अवसर हो। 73 लाख जनताको मन जित्ने अवसर हो। सहकारी पीडितलाई तपाईँले न्याय दिनुहोस् र 73 लाख जनताको मन जित्नुहोस्। मेरो त आग्रह छ, न्याय दिनुपर्छ। रमेश लेखकलाई पनि मेरो आग्रह छ, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र दोषीलाई पक्रेर ल्याउनुहोस् र पीडितलाई पैसा वितरण गर्न सुरु गर्नुहोस्। यो अवसर हो केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, अहिलेको सरकारलाई यो अवसरलाई दुरुपयोग नगर्नुहोस्, समय खेर नफाल्नुहोस्। तत्काल मेरो आग्रह छ सर्वेन्द्रजी, अहिलेको अवस्थामा हाम्रो देशको सुरक्षा निकाय पनि महत्त्वपूर्ण भूमिका हुन्छ। सहकारी ठगीहरू कहाँ कहाँ छन्, केसीजीले त एउटा पहल गर्नुभयो, नेतृत्व गर्नुभयो, तर यो जनताको एजेन्डा हो, राष्ट्रको एजेन्डा हो। आज कुनै पनि देशमा यसरी नागरिक ठगेर बसेको मैले कहीँ पनि देखाएको छैन। कहीँ पनि यति धेरै नागरिक ठगेको मैले कहीँ पनि देखाएको छैन। हाम्रो देश नेपालमा यस्तो भयो। अब एकपटक हामीले सशक्त रूपमा सबै नागरिक मिलेर म आग्रह गर्न चाहन्छु, सबै जनता मिलेर पीडितलाई न्याय दिनको लागि सङ्कल्प गरौँ। बृहत सडक आन्दोलन घोषणा गर्नुभएको छ केसीजीले। अब हामी सबैले उहाँलाई साथ दिनुपर्छ। सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा कार्यक्रम हुँदैछ। यो कार्यक्रम शान्तिपूर्ण रूपमा तपाईँले नेतृत्व गर्नुहोस् र लाखौँ जनतालाई सडकमा उतारेर तपाईँहरूको पक्षमा माहौल सिर्जना गरेर पीडितहरूको अगाडि राज्य संयन्त्रले आएर प्रधानमन्त्रीले, गृहमन्त्रीले, सबै पार्टीका नेताहरूले भन्ने अवस्था सिर्जना होस्। ल तपाईँहरूको पैसा फिर्ता हुन्छ, ढुक्क भएर तपाईँहरू घर जानुहोस्। तर अब कागजमा होइन, अब सम्झौतामा होइन, अब on the spot, त्यहाँ आएर पहिला पैसा फिर्ता गराउने। तपाईँहरूको खातामा पैसा गइसकेपछि मात्र तपाईँहरू अनि खुसी भएर जाने। अनि यो अभियानमा अगाडि बढ्न यहाँहरूलाई शुभकामना दिँदै जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै म यो देशको शोषित पीडित जनताको पक्षमा उभिनेछु, गरिब निमुखा जनताको पक्षमा उभिनेछु र तपाईँहरूलाई न्याय दिलाउनको लागि म केसीजीलाई, सर्वेन्द्रजीलाई आग्रह गर्न चाहन्छु, हामीले खुट्टा चाहिँ नकमाऊ, हामीले जनताको लागि काम गर्ने हो। जनता नै आज पीडामा छन् भने हामी खुसी हुन सक्दैनौँ। आजको दिन राम्रो दिन छान्नु भएको छ। म धेरै कुरा गर्न चाहन्न। Thank you so much. नमस्कार।
उपचार गर्ने पैसा नभएर ज्यान गुमाउनु भएको छ। ज्यान गुमाउनेमा हाम्रो जगन्नाथ सापकोटा जो अघि बोल्दै हुनुहुन्थ्यो, वक्ताको रूपमा हुनुहुन्थ्यो, उहाँले आफ्नो पीडाहरू, आफ्नो आमा गुमाउनुको पीडा उहाँले राख्न सक्नु भएन। साथै दाद्री बाबा वज्राचार्य स्थापित, उहाँको श्रीमान राजेन्द्र स्थापित 5 लाख रुपियाँ नभएर मृत्यु हुँदा पनि एक दुईवटा सञ्चार माध्यमले उहाँले पैसा पाउनुभयो र ती सञ्चालकले, सहकारीका सञ्चालकले विज्ञप्ति समेत झुटा विज्ञप्ति निकालेर जुन हामीलाई धम्क्याउने प्रयास गरिरहेका छन्, खबरदार, हामी अहिले धैर्य गरिरहेका छौँ, हामीले हेरिरहेका छौँ, शान्त तरिकाले हामीले धैर्य गरेर सक्दो समस्याको समाधान गरियोस् भन्नेमा मात्रै छौँ। तर हामीलाई चलाउने दुर्साहस गरियो भने यो राम्रो हुनेवाला छैन। यदि हामीलाई छुने प्रयास गरियो भने यो राम्रो हुनेवाला छैन। हरेक राजनीतिक दलहरू सरकारमा आए, हामीले हेऱ्यौँ, सरकारमा आउँदै गर्दा यो राजनीतिक दलले गर्छ कि भनेर पर्खिएर बस्यौँ। उनीहरूका भनाइमा निरन्तर सिंहदरबारमा जाँदै सम्झौता गर्दै बस्यौँ, किनकि हामीले चाहेको मात्र सहकारी पीडितले आफ्नो बचत फिर्ता पाओस् भन्नका लागि नितान्त हामीले शान्तिपूर्ण ढङ्गबाट 16 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ। अहिले पनि 95 दिनदेखि निरन्तर हाम्रो आन्दोलन 24 घण्टाको रिले अनसन शान्ति वाटिकामा चलिरहेको छ। यति हुँदासम्म दुई पटक सरकारले सम्झौता गर्यो। अहिले मात्रै रहेका वर्तमान मन्त्री, सहकारी मन्त्री बलराम अधिकारीज्यूले पनि हामीसँग गरेको सम्झौता तत्काल कार्यान्वयन भन्ने कुरा थियो। त्यो कार्यान्वयनका लागि उहाँले गरेको सम्झौता पनि आज 5 महिना पुगिसक्यो। तर तत्काल भनेको कहिले हुन्छ, आजै अहिले भन्ने कुरा होला, तर 5 महिनासम्म उहाँले हामीहरूका कुनै पनि गुनासो सुन्नु भएको छैन, न त सडकमा रहेका पीडितको आवाज सुन्नुभयो। त्यसैले उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आजै बलराम अधिकारीज्यूले यदि नैतिकताको आधारमा आफैले गरेको सम्झौता कार्यान्वयन गर्न सक्ने ल्याकत राख्नुहुन्न भने उहाँले गरेको सम्झौता, उहाँले हामीलाई गरेको सम्झौता झुटो र उहाँले हामीलाई जसरी भ्रममा राखेर सम्झौता गर्नुभयो त्यसैको आधारमा, नैतिकताको आधारमा कार्यान्वयन गर्न नसकेको आधारमा उहाँले राजीनामा दिनुपर्छ। होइन भने हामीले त्यसरी सहेर हामी बस्नेवाला छैनौँ। आज 95 दिन पुग्दै गर्दा अबको।
भनेपछि यहाँहरूलाई थाहा छ, पार्वतीले पनि कालीको रूप ल्याएर जसरी राक्षसको सर्वनाश गरेकी थिइन्, त्यसरी नै सहकारी पीडित बचतकर्ता महासंघले अब यी राक्षसहरूको अन्त्य गर्नेछ। यो कुरा हेक्का होस्। साँच्ची भन्नुपर्दा आत्मा रहेको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अहिले महँगीको चपेटमा मुख्य पर्नुको कारणै यही हो, सहकारी पीडितले पैसा नपाएकै कारणले बजार चलायमान भएको छैन। तपाईँहरूले ध्यानले हेर्नुहोला, अहिले किनिरहेको महँगो ग्यास, चामलदेखि लिएर तपाईँहरूले तेलदेखि पेट्रोल हरेक चिज किन्नुहुन्छ, कति महँगो भएको छ, तर कोही बोल्दैन, कसैलाई मतलब छैन। अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, यसमा पनि कसैको ध्यान भएको छैन। त्यसैले अब म के भन्न चाहन्छु भने यी भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ। भ्रष्टाचार गर्ने एक एकलाई यहाँबाट लखेट्नुपर्छ, अनि मात्रै हामीले यहाँ सुशासन कायम गर्न सक्छौँ, अनि मात्रै हामीले न्याय पाउनेछौँ। होइन भने भ्रष्टाचार गरेको पैसाले नितान्त हामीलाई दास बनाएर पटक पटक हामीमाथि बलात्कार गर्नेछ। यो कुरा तपाईँहरूले ध्यान दिन जरुरी छ। त्यसैले एउटा टाइम आइसकेको छ, समय आइसकेको छ। सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले सही ठाउँमा सही समयमा कलम चलाउने बेला आएको छ, ताकि तपाईँको छोराछोरीको भविष्य, तपाईँको भविष्य र समग्र यो देशका नागरिकको भविष्यका लागि भन्दै यही आउँदो 16 गते ठिक 6 दिनपछि शान्ति वाटिकामा समग्र जति आफ्नो अभियान चलाएर निरन्तर आन्दोलनमा हिँडिरहनु भएको छ, सबैले समर्थन जनाउन आउनुहोला। हामी अब welcome गर्छौँ। पहिला पहिला लागेको थियो सहकारी पीडित मात्रै एक्लै अगाडि बढेर समग्र यिनीहरूसँग आफ्नो बचत फिर्ता गराउँछौँ भन्ने लागेको थियो, तर यिनीहरूले सजिलै टेरेनन्। अब साँच्चीकै यिनीहरूलाई लखेट्ने बेला भयो। त्यसैले यहाँ भर्खरै मात्र आउनु भएको छ हाम्रो वरिष्ठ पत्रकार ऋषि धमला दाई, निरन्तर हामीलाई सहयोग गर्दै आउनु भएको छ। उहाँले नितान्त सहकारी पीडितको आवाजलाई बुलन्द गरिरहनु भएको छ र पटक पटक सहकारी मन्त्री लगायतसँग उहाँले छलफल पनि गरिरहनु भएको छ, के भएको छ भन्ने विषयमा पनि उहाँले कुरा राख्नुहोला र हामीलाई सम्झौता गराउने वरिष्ठ सल्लाहकार हाम्रो आदरणीय व्यक्तित्व पूर्व आइजी विशाल सर्वेन्द्र खनालज्यूले पनि निरन्तर हामीहरू सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर लडिरहनु भएको छ। उहाँहरूका आफ्ना भनाइ आउनेछन्। हस्, धन्यवाद, नमस्कार। को परिवर्तन गर्न सकिन्छ, तर 5 महिना भयो सम्झौता भएको, एउटा बुदामा पनि हामीलाई कुनै पनि एउटा बुदा कार्यान्वयन भएको छैन। विगत 1 वर्षदेखि हामीले सम्झौता गर्दै आएका छौँ, जसमध्ये 16 महिनादेखि हामी आन्दोलन गर्दै आएका छौँ। तर पहिलो सम्झौता 7 बुँदे सम्झौता भयो, दोस्रो सम्झौता 2080 12 महिना 8 गते बलराम अधिकारीज्यूसँग भएको थियो हाम्रो सम्झौता, त्यो पनि आज 5 महिना हुँदै गर्दा उहाँले कुनै पनि सम्झौता कार्यान्वयन गर्नुभएको छैन। एक नम्बर एउटा बुँदा पनि उहाँले कार्यान्वयन गर्नु भएन। यसको मतलब के हो? हामीले हाम्रा बचतकर्ता साथीहरू गुमाउँदै जाने, गुमाउँदै जाने, पीडा सहँदै जानुपर्ने हामीले। यो सरकार कहाँ छ? अभिभावक कहाँ छ? सरकार छ? हामीले त देखेनौँ, यहाँ सरकार भएको महसुस हामीले गर्न सकेनौँ। त्यसैले अब सामान्य र शान्तिपूर्ण ढङ्गको सहकारी पीडितले आन्दोलन गर्दैनन्। अब आउँदो 101 दिनपछि त्यस्तै पऱ्यो भने सहकारी पीडितहरूले अहिले पटक पटक म आत्मदाह गर्छु, म मर्छु भन्दै पटक पटक पीडा देखाउँदै गर्दा भर्खरै मात्र श्री कान्ति भैरव सहकारीका बचतकर्ता पीडितले आत्मदाह गरेका छन्। हिजो मात्रै 9 गतेका दिन आमुद कुमार चतुर्वेदीले आत्मदाह गरेका छन्, आत्महत्या गरेका छन्। उहाँले झुन्डिएर मरेका छन्। उनले पटक पटक मेरो सन्तानलाई अब कसले हेरिदिन्छ, म सन्तान कसरी हुर्काउँ, म रोगी छु, मेरो जागिरी छैन, मेरो परिवार कसले हेरिदिन्छ भन्दै उहाँले मर्नुभन्दा अगाडि पनि पटक पटक भिडियोमा लाइभ गर्नुभएको छ। तबसम्म पनि त्यो कान्ति श्री कान्ति भैरवको मन पलाएन, बचाउँ भन्ने भएन। यहाँ अधिकांश पीडितहरू बिरामी छन्, क्यान्सर पीडित छन्, कति मृगौला पीडित छन्। यहाँ आजको दिन कसरी मेटाउँ, यो दुखाइ कसरी सहौँ, भन्ने पीडा भएको छ। उहाँहरू नितान्त एउटा दुखाइ कम गर्ने औषधि खान पाए हुन्थ्यो भनेर तर्पिरहनु भएको छ। एउटा दुखाइ कम गर्ने औषधि समेत किन्न नसक्दा पनि यो राज्य टुलु टुलु हेरिरहेको छ। हामीले पटक पटक यो सरकारलाई भनिरहेको छौँ कि हामी पीडामा छौँ, सहकारी पीडितलाई अरू धेरै नसके पनि कमसे कम बिरामी भएका सहकारी पीडितलाई तत्काल उपचार त फ्रीमा गर्दै, त्यतिसम्म गर्न सक्दैन यो सरकार। उसलाई नागरिकको चिन्ता छैन, सिर्फ आफ्नो कुर्सीको पीडा छ भने अब यो सरकार हामी मान्दैनौँ, यो सरकार हामीलाई चाहिएको छैन। सडकमा अहिले भ्रष्टाचारका विरुद्ध हाम्रा साथीहरू नितान्त आन्दोलनमा उत्रिनु भएको छ। युवा साथीहरू सबै हाम्रा साथीहरू हुन्, निरन्तर हाम्रा कुराहरू चलिरहेका छन् र विभिन्न ठाउँमा विभिन्न अभियान चलाइरहेका सम्पूर्ण साथीहरू नितान्त हामीसँग छलफलमा छन्। अब सिङ्गो तपाईहरू एकतिर हामी एकतिर होइन, लाखौं सहकारी पीडित पीडामा छन्। अब सँगै भएर यिनीहरूलाई साँच्चै लखट्नु पर्ने दिन आइसक्यो। हिजोसम्म त हामीले सोचेका थियौँ लखेट्ने होइन, यिनीलाई नै हेरौँ केही गर्छन् कि, तर एक एक आज चाहिँ राजेन्द्र स्थापित मर्दै गर्दा, अर्को सहकारी पीडित मर्दै गर्दा यो आत्माले अब यिनलाई स्वीकार्न सक्दैन। अब हामी यिनीहरूलाई स्वीकार्य गर्न सक्दैनौँ भन्ने महसुस भित्रभित्रैबाट आगोको ज्वालामुखी विस्फोट हुन लागिसक्यो। यो टुलु टुलु यिनीहरूलाई हेरिरहनुभन्दा, हाम्रा साथीहरू मरिरहेको हेर्नुभन्दा त बरु अब यो छातीमा तातो गोली खाएर साँच्चीकै पीडितलाई न्याय दिनु उपयुक्त हुन्छ होला जस्तो लाग्न थाल्यो। यसरी अन्याय सहनुभन्दा बरु मर्नु उचित हुन्छ जस्तो लाग्न थाल्यो। त्यसैले पटक पटक मलाई यो राज्यले गरेको हेरस, मलाई पटक पटक हिरासतमा लगिएको छ, कुटिएको छ, यसको बदला पनि तिमी सुरक्षाकर्मी साथीहरूले आज भर्खरै मात्रै यहाँ हाम्रा पूर्व सुरक्षाकर्मीका प्रवक्ता जो आउनु भएको छ उहाँले भन्नुभयो अन्याय हेरेर बस्नु सहनु अपराध हो भन्नुभएको छ। त्यसरी नै अन्याय सहनु भन्दा अहिले तपाईँहरू सुरक्षाकर्मीले पनि भोलि कुन कुन आधारमा हामीलाई मुख देखाउनुहुन्छ? आज हामीमाथि बर्साइएको डन्डा भोलि तपाईँहरूलाई नै भारी पर्नेछ। त्यसैले अब त अति भयो, तपाईँहरूले हेर्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसैले नितान्त सबै सुरक्षाकर्मी पीडितहरू पनि पीडामा छन्। यही आउँदो 16 गते